एमाले अध्यक्ष ओलीमाथि धनकुटामा मुक्का प्रहार, आक्रमण लगत्तै एमाले कार्यकर्ताले उनलाई गरे कुटपिट। बालकृष्ण खाँडलाई 30 लाख धरौटीमा छान्न उच्च अदालतको आदेश। नेपालीलाई रुस जान कडाई, परराष्ट्र मार्फत रुसलाई कूटनीतिक नोट। सेवा लम्साल सचिवमा बढुवा बनिन् पहिलो महिला परराष्ट्र सचिव। थमन विक हत्या प्रकरणमा एमाले सांसद लक्ष्मी महतोले पाए सफाई। हत्या प्रकरणमा लोसपा प्रदेश संसदीय दलका नेतालाई जन्मकैद। सिद्ध बाबाको सफाई विरुद्ध उच्च अदालतमा पुनरावेदन। एनसेल सेयर खरिद बिक्री विरुद्ध नेविसंघ सडकमा उत्रियो। कर छलीमा ठूलै गिरोह सक्रिय भएको हुन सक्ने आशंका। सरकारको चौमासिक समीक्षामा अर्थ मन्त्रालयमाथि उठ्यो प्रश्न। प्रधानमन्त्रीले प्रत्येक मन्त्रीसँग छुट्टा छुट्टै ब्रिफिङ लिने। दैनिक 50वटा फेसबुक ह्याकको उजुरी। साइबर ब्युरो एसपी भन्छन् 3 महिनामा पासपोर्ट परिवर्तन गर्नुहोस्। प्रदेश र जिल्ला कार्यसमितिलाई रिक्त पदको विवरण पठाउन महामन्त्री थापाको निर्देशन। भूकम्प प्रभावित जाजरकोटका केही गाउँमा झाडा पखलाको संक्रमण देखियो। संसद सेवामा कार्यरत कर्मचारीको सेवा सुविधा बढाउन प्रयत्न गर्छु, मन्त्री गुरुङको उद्घोष। व्यवसाय भवनले पार्किङ शुल्क उठाउन नपाउने काठमाडौँ महानगरपालिकाको निर्णय सर्वोच्चद्वारा बदर। जिल्ला अदालत काठमाडौँमा एकै दिन 27 जोडीको कानुनी विवाह। ब्याजदर घटाउने प्रावधान ल्याउन उद्योग वाणिज्य संघ रूपन्देहीको माग। फिलिपिन्सले 180 जना चिनियालाई देश निकाला गर्यो। आजको मौसम बिहान बेलुका धुम्ब, दिउँसो घाम र बादल, तत्काल पानी नपर्ने मौसमविदको भनाई। र अन्त्यमा अत्याधिक रक्सी चुरोट खाने पुरुषमा हुन सक्छ बाँझोपन। तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। एमाले अध्यक्ष ओलीमाथि धनकुटामा मुक्का प्रहार, आक्रमण लगत्तै एमाले कार्यकर्ताले उनलाई गरे कुटपिट। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। मध्य पहाडी राजमार्गमा संकल्प यात्रामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा एकजनाले मुक्का प्रहार गरेका छन्। भोजपुरबाट धनकुटा प्रवेश गरेपछि महालक्ष्मी नगरपालिका 5 लेगुवामा ओलीमाथि मुक्का प्रहार भएको हो। उनीमाथि लेगुवाकै महेश राईले मुक्का हानेका हुन्। ओलीको स्वागतमा लाइनमा बसेकाहरू बीचबाट अघि बढेका राईले ओली नजिकै पुगेर मुक्का प्रहार गरेका हुन्। एक मुक्का हानेपछि राईलाई सुरक्षाकर्मी र यात्रामा रहेकाहरूले उनलाई समातेका थिए। मुक्का हान्ने राईलाई प्रहरीले पक्राउ गरेको छ। उनले मुक्का हान्नुको कारण खुलेको छैन। तर कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी राजेशनाथ बास्तोलाले राईले मादक पदार्थ सेवन गरेको बताएका छन्। यसै बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आक्रमण गर्ने महेश राईलाई प्रहरीले रोक्न खोज्दा खोज्दै भिडमा पसेको खुलेको छ। कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी राजेशनाथ बास्तोलाका अनुसार उनलाई शंका लागेर सुरक्षामा खटिएका प्रहरीले फुलमाला लगाउने लाइनमा जानबाट रोक्न खोजेका थिए। तर एमालेकै कार्यकर्ताको सहयोग लिएर स्वागत गर्ने लाइनमा पुगेका उनले अध्यक्ष ओलीको टाउकोमा मुड्की हान्ने प्रयास गरेका हुन्। हाम्रा साथीहरूले रोक्न खोजेका रहेछन्, तर एमालेकै कार्यकर्ताको सहयोग लिएर लाइनमा छिरेको थाहा भएको छ, डीआईजी बास्तोलाले भनेका छन्। उनले आक्रमणकारी राईले मादक पदार्थ सेवन गरेको पनि खुलेको जानकारी दिएका छन्। संकल्प यात्राको क्रममा धनकुटाको लेगुवा पुगेका ओलीमाथि बिहिबार आक्रमण भएको हो। मध्य पहाडी संकल्प यात्राको क्रममा भोजपुरबाट धनकुटा प्रवेश गर्ने क्रममा फूलमाला र अबिरले स्वागत गर्ने लाइनमा बसेका महेशले ओलीलाई आक्रमण गरेको प्रहरीले जनाएको छ। आक्रमण लगत्तै एमाले कार्यकर्ताले उनलाई कुटपिट गरेका थिए। महालक्ष्मी 5 धनकुटाका महेश राई पहिचानवादी संघ संगठनको कुनै जिम्मेवारीमा भने नरहेको प्रहरीले जनाएको छ। प्रहरीले उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ।
उच्च अदालत पाटनले नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई धरौटीमा छाड्न आदेश दिएको छ। खाँडलाई थुनामा पठाउनु पर्ने भनी जिल्ला अदालत काठमाडौँले दिएको आदेश बदर गरी उच्च अदालतले धरौटीमा छाड्न आदेश गरेको हो। न्यायाधीश कृष्णराम कोइरालाको इजलासले खाँडलाई 30 लाख रुपैयाँ धरौटीमा छाड्ने भनी यसअघि नै जनक पाण्डेले व्यक्त गरेको रायलाई समर्थन गरेको छ। उनको यो रायसँगै जिल्ला अदालतको आदेश बदर भएको हो। यसअघि उच्च अदालतमा दुई न्यायाधीश बीच राय बाँझिएको थियो। न्यायाधीश जनक पाण्डेले खाँडलाई धरौटीमा छाड्नुपर्ने भनी राय दिएका थिए भने प्रकाश खरेलले थुनामा पठाउनु पर्ने राय व्यक्त गरेका थिए। दुवै न्यायाधीशहरू बीचको राय बाँझिएपछि तेस्रो न्यायाधीशको रायका लागि खाँडले दिएको निवेदन बिहिबार तेस्रो न्यायाधीश कोइरालाको इजलासमा पेश भएको हो। उच्च अदालतको यो आदेश विरुद्ध खाँडले सर्वोच्च अदालतमा निवेदन दिन पाउँछन्। उच्च अदालत पाटनले गत 15 मक्सिरमा अदालतमा हाजिर भएका 20 मध्ये आधा जसो आरोपितहरूलाई धरौटीमा छाड्न वा थुनामुक्त गर्न आदेश दिएको थियो। बीसमध्ये बालकृष्ण खाँडको हकमा मात्रै दुई न्यायाधीश बीच राय बाँझिएको थियो। नक्कली शरणार्थी प्रकरणमा आरोपित बनाइएका 30 मध्ये 10 जना अदालतमा उपस्थित नभई अझै सम्पर्क बाहिर छन्। गत जेठमा पक्राउ परेदेखि नै पूर्व गृहमन्त्री खाँड थुनामा छन्। माओवादी केन्द्र नेतृत्वको गठबन्धन सरकारले नेपाली नागरिकलाई रुस जान कडाई गर्न थालेको छ। रुस युक्रेन युद्धमा खटिने गरी नेपाली नागरिकहरू रुसी सेनामा भर्ती भएको खबरपछि प्रधानमन्त्री प्रचण्डको निर्देशनमा कडाई गर्न थालिएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले दुई देशबीच सम्झौता भएका विद्यार्थी बाहेक भिजिट भिजामा जाने अरू ढंगले जाने सबैलाई कडाई गरिएको जानकारी दिए। जस अनुसार सरकारले मतहतका निकायलाई सर्कुलर गरेको र सोही अनुसार विमानस्थलमा कडाई गरिएको उनको भनाइ छ। आचार्यका अनुसार सरकारले परराष्ट्र मन्त्रालय मार्फत रुसलाई त्यहाँको सेनामा नेपाललाई भर्ती नगर्न कूटनीतिक नोट पठाइसकेको छ भने भर्ना भएकाहरूलाई पनि फिर्ता पठाउन आग्रह गरिएको छ। दुई देशबीच MOU भएका वा विद्यार्थी बाहेक भिजिट भिजामा जाने वा अरू ढंगले जाने सबैलाई रोक लगाइएको छ र यसबारे मतहतका निकायमा सर्कुलर गरिएको छ। आचार्यले भने परराष्ट्र मन्त्रालय मार्फत रुस सरकारसँग कूटनीतिक नोट पनि पठाएको छ। नेपालको परम्परागत रूपमा सम्झौता भएका देशबाहेक अन्य देशमा सैन्य संगठनमा पठाउने सरकारको नीति नभएकाले भर्ना नगर्न र भर्ना भएका भए पनि फिर्ता पठाउन नोट पठाइएको हो। रुसी सेनामा भर्ना भएर नेपाली समस्यामा परेको खबरपछि सरकारले यस प्रकरणलाई गम्भीरतापूर्वक छानबिन गरिरहेको छ। सोही अनुसार रुसमा नेपाली पठाउने कार्यमा संलग्न व्यक्तिहरू धमाधम समातिन थालेका छन्। हालसम्म 17 जना एजेन्टहरू पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यसबारे अनुसन्धान भइरहेको, अवैध ढंगले नेपालीलाई रुस पठाएर सेनामा भर्ती गराउने कार्यमा संलग्न अन्य पनि छिटै पक्राउ पर्ने बताइएको छ। प्रधानमन्त्री प्रचण्डका अनुसार रुसी सेनामा करिब 200 नेपाली कार्यरत रहेको औपचारिक रिपोर्ट प्राप्त भएको बताएका छन्। सरकारले सेवा लम्साललाई परराष्ट्र सचिवमा नियुक्त गरेको छ। परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेललाई क्यानाडाका राजदूत सिफारिस भएपछि लम्सालले निमित्त परराष्ट्र सचिवको रूपमा जिम्मेवारी सम्हालिरहेका थिइन्। लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीको अध्यक्षताको बढुवा सिफारिस समितिले लम्साललाई परराष्ट्र सेवाको सेवा सामूहिकीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीमा नियुक्त गर्न सिफारिस गरेको थियो। उनको एकल नाम सिफारिस भएको उनी बढुवा हुने निश्चित थियो। बिहिबारको मन्त्री परिषद बैठकले लम्साललाई परराष्ट्र मन्त्रालयमा पदस्थापन गर्ने गरी सचिवमा बढुवाको निर्णय गरेको हो। यो सँगै लम्साल नेपालको परराष्ट्र मन्त्रालयमा पहिलो महिला सचिव बनेका छन्। लम्सालसँगै नेपाल सरकारको सचिवमा 9 जना महिला सचिवमा पुगेका छन्। 2055 सालमा शाखा अधिकृतबाट सरकारी सेवा थालेकी लम्सालले उपसचिवबाट परराष्ट्र समूहमा प्रवेश गरेकी थिइन्। 2077 सालदेखि मन्त्रालयको प्रवक्ता समेत बनेकी उनले पछिल्लो पटक पाकिस्तानमा नेपाली राजदूतका रूपमा काम गरेकी थिइन्। थमन विक हत्या प्रकरणमा अभियुक्त रहेका नेकपा एमाले प्रतिनिधि सभा सदस्य लक्ष्मी महतोले सफाई पाएका छन्। मोहन काफरले पनि सफाई पाएका छन्। जिल्ला अदालत महोत्तरीले उनीहरूलाई सफाई दिने आदेश सुनाएको हो। आगलागी मुद्दामा पनि महतोलाई जिल्ला अदालतले सफाई दिएको छ। थमन विक हत्या प्रकरणमा लोसपाका मध्य प्रदेश संसदीय दलका नेता अभिराम शर्मालाई जन्मकैदको फैसला भएको छ। उनलाई जिल्ला अदालत महोत्तरीले जन्मकैदको सजाय सुनाएको हो। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असै थमन बहादुर विश्वकर्माको हत्याको अभियोग लागेका शर्मा यसअघि जिल्ला अदालत महोत्तरीको आदेशमा साधारण तारिकमा छुटेका थिए। प्रहरीको फरार सूचीमा रहेकै बेला राष्ट्रिय जनता पार्टीबाट प्रदेशसभा चुनाव जितेका उनी प्रदेश 2 मा सामाजिक विकास राज्य मन्त्री समेत बनेका थिए। महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीलाई सफाई दिने जिल्ला अदालत सुनसरीको फैसला विरुद्ध उच्च अदालत विराटनगरमा पुनरावेदन निवेदन दर्ता भएको छ। गिरीलाई सफाई दिने गरी 27 भदौमा जिल्लाले गरेको फैसला विरुद्ध सुनसरी जिल्ला सरकारी वकिलको कार्यालयले उच्च अदालतमा पुनरावेदन निवेदन दर्ता गरेको हो। 4 कार्तिक 2076 मा चतारा स्थित आश्रममा महिला अनुयायीमाथि जबरजस्ती करणी गरेको आरोप गिरीमाथि छ। तर दोस्रो पटकको सुनवाईको क्रममा जिल्ला अदालत सुनसरीका न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले मुख्य प्रमाणको रूपमा पेश भएको अडियो रेकर्ड परीक्षण गर्ने विज्ञको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै सफाई पाउने फैसला गरेको थियो। यसअघि 22 मंसिर 2077 मा जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले गिरीलाई सफाई दिएको थियो। त्यसका विरुद्ध वादी पक्ष उच्च अदालत पुगेको थियो। उच्च अदालत विराटनगरको प्रमाण नबुझी फैसला गरेकाले थप प्रमाण बुझेर फैसला गर्नु भन्दै मुद्दालाई जिल्लामै फर्काइएको थियो। दोस्रो पटकको फैसला विरुद्ध पनि सरकारी वकिलको कार्यालय उच्च अदालत गएको हो। एनसेलले कर छली गरेको भन्दै त्यसको विरोधमा नेविसंघले प्रदर्शन मार्ग स्थित रत्न राज्य क्याम्पस अगाडि प्रदर्शन गरेको छ। प्रदर्शनको क्रममा विद्यार्थीहरूले कर छलीको सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारवाहीको माग गरेका छन्। उनीहरूले विश्वविद्यालयमा उपकुलपति र पदाधिकारीको तत्काल नियुक्ति गर्न माग गरेका छन्। नेविसंघ केन्द्रीय सदस्य सञ्जीव ढकालले एनसेलको कर छलीमा ठूलै गिरोह सक्रिय भएको हुन सक्ने आशंका व्यक्त गर्दै निरन्तर खबरदारी गर्नुपर्ने औंलाएका छन्। त्यस्तै अर्का केन्द्रीय सदस्य उज्जवल बज्राचार्यले एनसेल करछली विरुद्ध निरन्तर सडक संघर्ष गर्ने उद्घोष गरेका छन्। नेविसंघ आरआर क्याम्पस इकाइको आयोजनामा भएको प्रदर्शनमा सोही इकाइका कार्यवाहक अध्यक्ष जितेन्द्र तिमल्सेना, पब्लिक युथ क्याम्पसका सोभिय सभापति नवीन पाण्डे लगायतले आफ्नो विचार राखेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको चौमासिक समीक्षामा अर्थ मन्त्रालयको भूमिकामाथि प्रश्न उठाएका छन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको समीक्षा बैठकमा उपस्थित मन्त्री र सचिवहरूले अर्थ मन्त्रालयले समयमा सहजीकरण नगरेको गुनासो गरेका थिए। केही सचिवहरूले मन्त्रालयलाई आवश्यक पर्ने बजेटको बारेमा पत्र पठाए पनि अर्थले सहजीकरण नगरेपछि काममा बाधा पुगेको गुनासो प्रधानमन्त्री समक्ष गरेका थिए। ऐनका विधेयकहरू अर्थमा सहमतिको लागि पठाइएको र अर्थले धेरै समय लगाएर थन्काएर राखेको विषयमा पनि प्रश्न उठेको थियो। संघीय प्रहरी ऐन अहिले पनि अर्थ मन्त्रालयमै छ। धेरै गुनासो अर्थ मन्त्रालयप्रति लक्षित रहे पनि बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भने उपस्थित थिएनन्। प्रधानमन्त्री प्रचण्डले केही मन्त्रीहरू बैठकमा अनुपस्थित रहेको भन्दै प्रत्येक मन्त्रीसँग समग्र विषयमा छुट्टा छुट्टै ब्रिफिङ लिने समेत जानकारी गराएका थिए। प्रधानमन्त्री धेरै गम्भीर हुनुहुन्थ्यो। मन्त्रालयको कार्य प्रगति सन्तोषजनक भएन, यसरी सुशासन बलियो हुँदैन भनेर भन्नुभयो। बैठकमा सहभागी एक सचिवले भनेका छन्। प्रधानमन्त्रीले मन्त्रीहरूलाई सम्झाउने शैलीमा मन्त्रालय ओगटेर मात्रै भएन, रिजल्ट राम्रो आउनु पर्यो कि मैले सक्दिन भन्नु पर्यो भनेर भन्नुभयो। प्रधानमन्त्रीले मन्त्रालयहरूको व्यवस्थापकीय परीक्षण रिपोर्ट चित्त बुझ्दो नरहेको भन्दै काममा अझै गति बढाउन मन्त्री र सचिवलाई निर्देशन दिएका थिए। अब यो कार्य समीक्षाले हुँदैन, जनभावना अनुसार काम गर्नु पर्यो, प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्दै ती सचिवले भनेका छन्। सुशासन राष्ट्रिय आवश्यकता र भ्रष्टाचार शून्य सहनशीलतामा सबैले ध्यान दियोस्। बैठकमा अर्थसहित ऊर्जा मन्त्री लगायत धेरै मन्त्री अनुपस्थित थिए। 1:30 बजे बोलाइएको बैठक झण्डै 45 मिनट बसेर सकिएको थियो। सामाजिक सञ्जाल फेसबुक ह्याक हुने घटना अत्याधिक बढ्न थालेको छ। ह्याकरले फेसबुक ह्याक गरेर अश्लील भिडियो पोस्ट गर्ने गरेका हुन्। प्रहरीको साइबर ब्युरोमा फेसबुक ह्याक सम्बन्धी उजुरी दिनौं बढिरहेको छ। पछिल्लो समय फेसबुक ह्याक सम्बन्धी उजुरी बढेको साइबर ब्युरोका प्रवक्ता पशुपति राईले बताएका छन्। उनले भने ह्याकिङ सम्बन्धी उजुरी बढेको छ। आजभोलि दैनिक 50वटा फेसबुक ह्याक सम्बन्धी उजुरी ब्युरोमा दर्ता हुने गरेको छ। प्रयोगकर्ताले फेसबुक एकाउन्ट खोलेर पासवर्ड बिर्सिने र रिकभरी गर्नका लागि आवश्यक इमेल आईडी पनि बिर्सिने समस्याका कारण ह्याकका घटना बढिरहेको प्रहरीले अनुसन्धानबाट निष्कर्ष निकालेको छ। यस वर्ष साउनदेखि अहिलेसम्म ब्युरोमा 3785वटा फेसबुक ह्याक भएका उजुरी दर्ता भएका छन्। उजुरी दर्तापछि अनुसन्धान एसपी राईले जानकारी दिए। उनले भने, टेक्निकली अनुसन्धान गर्छौं, अनुसन्धानका लागि सेवा प्रदायक कम्पनीसँग पनि समन्वय गर्छौं। फेसबुक ह्याक हुनबाट रोक्न कम्तीमा 3 महिनामा पासवर्ड परिवर्तन गर्न एसपी राईले सुझाव दिएका छन्। एसपी राई भन्छन्, 3 महिनामा पासवर्ड चेन्ज गर्नुपर्छ। मक्सिर 13मा पर्साका एसपी कोमल विक्रम शाहको फेसबुक ह्याक भयो। लामो समयपछि ब्युरोले उनको आईडी रिकभर गरेको छ। कर्मचारी, राजनीतिक दलका नेताहरू र अन्य सामाजिक प्रतिष्ठा आर्जन गरेकाहरूको फेसबुक ह्याक भएको उजुरी दैनिक आउने गरेको छ। पछिल्लो 2 साता यता त्यस्ता उजुरी अत्याधिक बढेको एसपी राईले जानकारी दिएका छन्। ह्याकर विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 अनुसार ब्युरोले मुद्दा चलाउने गरेको छ। तर अधिकांश ह्याकरहरू भियतनाम लगायतमा देशमा बस्ने गरेको भेटिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। सामाजिक सञ्जालबारे कानून नहुँदा अनुसन्धानमा समस्या हुने गरेको प्रहरीले बताएका छन्। ब्युरोमा साउन यता 12वटा प्राइभेसी सम्बन्धी उजुरी दर्ता भएको छ। एकजनाको फोटो वा भिडियो धेरै मानिसलाई पठाएको घटनामा प्रहरीले प्राइभेसी भङ्ग गरेको कसुरमा कारवाही गर्ने गरेको छ। वाट्सएपमा सम्पर्क गरेर नाङ्गो बन्न आग्रह गर्ने र भिडियो बनाएर बार्गेनिङ गर्ने घटना पनि ब्युरोले अनुसन्धान गरिरहेको छ। त्यस्तो घटनालाई प्रहरीले सेक्सन भनेको छ। 2080 साउनपछि 66वटा सेक्सनका घटना दर्ता भएका छन्। नेपाली कांग्रेसले मातहतका कार्यसमितिलाई पद रिक्त भएको विवरण पठाउन निर्देशन दिएको छ। महामन्त्री गगन थापाले मंसिर 25मा प्रदेश र जिल्ला कार्यसमितिलाई रिक्त पदको विवरण पठाउन परिपत्र गरेको हो। पार्टीका प्रदेश, जिल्ला प्रतिनिधि सभा क्षेत्र, प्रदेश सभा क्षेत्र, पालिका वडामा निर्वाचन हुन बाँकी रहेका पद वा विधान्त विविध कारणले रिक्त रहेका पदको विवरण पठाउन महामन्त्री थापाको परिपत्रमा भनिएको छ। प्रदेश कार्य समितिलाई प्रदेशभित्रका रिक्त पद मनोनित गर्न बाँकी पदबारे विवरण पठाउन भनिएको छ भने जिल्ला कार्य समितिले जिल्ला र तल्लो सबै तहका रिक्त पद र मनोनित गर्न बाँकी रहेका अभिलेख पठाउनु पर्ने परिपत्रमा उल्लेख छ। रिक्त पदको विवरण आइसकेपछि पुनर्निर्वाचन र मनोनित गरी पार्टी संरचनालाई परिपूर्ति गर्ने कांग्रेसको तयारी छ। भूकम्प प्रभावित जिल्ला जाजरकोटको भेरी नगरपालिका 1 घुयालनेठा गाउँमा झाडा पखलाको संक्रमण देखिएको छ। तिरपालमा बस्दै आएका 50 जना भन्दा धेरै भूकम्प पीडितलाई झाडा पखला देखिएको वडा सदस्य नैना बहादुर विकले जानकारी दिएका छन्। उनका अनुसार भूकम्पपछि तिरपालमा बस्दै आएका पीडितलाई 2-3 दिन यता पखलाले सताएको छ। गाउँमा झाडा पखला देखिएपछि बालबालिका र वृद्ध वृद्धा अहिले धेरै जोखिममा परेका छन्। उपचारका लागि सम्बन्धित निकायमा खबर गर्दा पनि अहिलेसम्म कोही नपुगेका र बिरामी तिरपालमै रहेका एउटा सदस्य विकले बताएका छन्। गुयलनेटाका साथै डौरी काँडा, भुनल लगायत गाउँमा पनि पखलाका बिरामी देखा परेका छन्। 100 जना भन्दा धेरै घरधुरी रहेका ती गाउँमा धेरै जसोलाई चिसोले सताएको छ। आफू 2 दिनदेखि पखलाले थला परेको र 6 वर्षको छोरालाई पनि पखला लागेको स्थानीय धर्मशील विकले बताएका छन्। नजिकमा स्वास्थ्य संस्था नहुँदा बिरामीको उपचारमा समस्या परेको छ। स्वास्थ्य सेवा कार्यालय जाजरकोटका प्रमुख डाक्टर प्रतीक्षा भारतीका अनुसार घुलनेटा गाउँमा झाडा पखला तथा बान्ताले धेरै बिरामी परेको जानकारी आएको र अलि विकट ठाउँ हुनाले तत्काल जान नसकेको बताएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसद सेवामा कार्यरत कर्मचारीको सेवा सुविधा बढाउन प्रयत्न गर्ने आश्वासन दिएका छन्। संघीय संसद सचिवालयको 17औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले संसद सेवामा कार्यरत कर्मचारीको सेवा सुविधा बढाउन अर्थमन्त्री र प्रधानमन्त्रीसँग छलफल गर्ने बताएका हुन्। उनले पछिल्लो र दोस्रो संविधान सभाको पालामा संसदका कर्मचारीहरू रातभर काम गर्नु परेको कुरा स्मरण गर्दै कर्मचारीको कामप्रतिको लगावप्रति आफू नतमस्तक भएको बताएका छन्। म संसदीय मामिला मन्त्री भएकै कारण पनि मेरो ध्यान आकर्षण भएको छ। संघीय संसदका कर्मचारी साथीहरूको सेवा सुविधाको सन्दर्भमा आजसम्म भएका अप्ठ्यारो सन्दर्भमा पुरै रूपमा मेरो ध्यान आकर्षण भएको छ। मन्त्री गुरुङले भने, म यस सन्दर्भमा मन्त्रीज्यूहरूसँग छलफल गर्नेछु र प्रधानमन्त्रीज्यूसँग पनि यो कुरामा छलफल गर्नेछु। संसदका कर्मचारीको कामप्रतिको तादरुकता, जाँगर, परिश्रम र मेहनत अतुलनीय रहेको भन्दै मन्त्री गुरुङले उनीहरूको दुःख बुझ्ने बताएका छन्। सर्वोच्च अदालतले व्यवसाय भवनका धनीले पार्किङ दस्तुर उठाउन नपाउने काठमाडौँ महानगरपालिकाले गरेको निर्णयलाई बदर गरेको छ। सम्पत्ति उपभोग गर्ने वा व्यवसाय गर्ने हकमा अंकुश लगाउने अधिकार नेपालको संविधानको धारा 228 स्थानीय तहलाई प्रदान नगरेको भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले उक्त निर्णयलाई अमान्य र बदर घोषित गरेको हो। महानगरपालिकाले नगरसभाको 13औं अधिवेशनबाट पारित गरेको काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2080 मा पार्किङ सम्बन्धी व्यवस्था गरिएको छ। सो ऐनमा निजी मार्ट, रेस्टुरेन्ट, सपिङ कम्प्लेक्स, अस्पताल लगायत स्वास्थ्य सेवा प्रदायक संस्थाले सेवाग्राहीबाट सवारी पार्किङ गरे बापत शुल्क लिन नपाउने व्यवस्था छ। ऐनमा क्षेत्र पार्किङ अवधि र शुल्क निर्धारण गरिएको छ। सम्पत्ति उपभोग गर्ने वा व्यवसाय गर्ने हकमा अंकुश लगाउने अधिकार नेपालको संविधानको धारा 228 ले स्थानीय तहलाई प्रदान गरेको नदेखी काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2050 को उक्त व्यवस्थालाई नेपालको संविधानको धारा 228 को व्यवस्थासँग बाँझिएको देखिँदा काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2080 को दफा 12 को उपदफा 4 र अनुसूची 11 क को क्रमशः संख्या 1 र क्रमशः संख्या 3 लाई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम आजको मितिदेखि अमान्य र बदर घोषित गरिएको छ। आदेशको जानकारी काठमाडौँ महानगरपालिकालाई दिनु आदेशमा भनिएको छ। जिल्ला अदालत काठमाडौँमा एकै दिन 27 जोडीले कानूनी विवाह गरेका छन्। जिल्ला अदालत परिसरमा बिहे गर्नेहरूको घैँचो लागेको थियो। एकै दिन अहिलेसम्मकै धेरै जोडीको बिहे भएको अदालतका नायब सुब्बा राजन खड्काले जानकारी दिए। मक्सिर महिनामा मात्रै जिल्ला अदालत काठमाडौँमा 286 जोडीले कानूनी विवाह गरेका छन्। अत्यन्त कम खर्चमा बेहुला बेहुली केही साँची सहित अदालतमा उपस्थित भएर कानूनी प्रक्रिया पूरा गरी हुने विवाहको आकर्षण बढिरहेको छ। बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीले माग र आपूर्तिको सिद्धान्त अनुसार ऋणको ब्याजदर घटाउन माग गरेको छ। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य पुँजीको स्रोत पर्याप्त हुँदा पनि कर्जाको विस्तार हुन नसक्नुमा ऋणको ब्याजदरलाई कारक मान्दै संघले सो माग गरेको हो। बिहिबार संघको एक टोलीले नेपाल राष्ट्र बैंक भैरवा शाखामा डेलिगेसन गई ऋणको ब्याजदर घटाउन माग गर्दै मुलुकको अर्थतन्त्रको सुदृष्टिकरण र उद्योगी व्यवसायका व्यावसायिक समस्या सुधारका लागि सुझाव दिएको हो। संघले नेपाल राष्ट्र बैंक सिद्धार्थ नगरका निर्देशक सत्येन्द्र राज सुवेदी मार्फत नेपाल राष्ट्र बैंकलाई ज्ञापन पत्र बुझाएको छ। संघका अध्यक्ष हरिप्रसाद अर्यालले निर्देशक सुवेदीलाई ज्ञापन पत्र बुझाउँदै बैंक तथा वित्तीय संस्थाहरूले बैंकिङ प्रणालीमा लगानी योग्य स्रोत पर्याप्त हुँदा पनि कर्जा विस्तार हुन नसक्नु, कर्जाको दरमा उल्लेखनीय मात्रामा कमी आउन नसक्नु, खराब कर्जाको मात्रामा उल्लेखनीय रूपमा वृद्धि हुनाले समस्या देखिएको जनाउँदै त्यसको समाधानका लागि ध्यान आकर्षण गराएका छन्। उनले उद्योग व्यवसायको क्षमता प्रयोग निरन्तर रूपमा घटिरहेको र रोजगारी तथा आयमा कमी आई उपभोग्य वस्तुको मागमा समेत कमी आएको बताएका छन्। फिलिपिन्सले राजधानी मनिलामा पक्राउ परेका 180 जना चिनियालाई देश निकाला गरेको छ। उनीहरू मनिलामा अवैध धन्दा र अनलाइन घोटालाको आशंकामा पक्राउ परेका थिए। गएको अक्टोबरमा छापा मारेर चिनियासहित कोरियाली, भियतनामी र फिलिपिनो गरी 600 जना पक्राउ परेका थिए। यौन व्यवसायमा संलग्न केही महिलाको उद्धार समेत गरिएको थियो। छापा मारेर पक्राउ परेका थप विदेशीलाई आउँदो हप्ता देश निकाला गर्ने त्यहाँको प्रहरीलाई उद्धृत गरी समाचार संस्था एफएफपीले जनाएको छ। राष्ट्रपतिको संगठित अपराध विरोधी आयोगका उपसचिव गिलबर्ट क्रुजले पक्राउ परेका चिनियासँग कुनै पनि काम गर्ने अनुमति नरहेको पाइएको बताइएको छ। एसिया प्रशान्त क्षेत्रमा इन्टरनेट घोटालाबारे अन्तर्राष्ट्रिय चिन्ता बढ्दो छ। बिहान बेलुका मौसम धुम्म रहे पनि तत्कालै वर्षाको सम्भावना नरहेको मौसमविदले बताएका छन्। पछिल्लो दिनमा बिहान बेलुका मौसम धुम्बिएको छ भने दिउँसो घाम बादल भइरहेको छ। दिउँसो केही बेर घाम लाग्ने र केही बेर बादल लाग्ने भइरहेको हो। मौसम पूर्ण रूपमा खुलेको छैन। आज भोलि र पर्सिको मौसम पनि यस्तै रहने मौसमविद शान्ति कडेलले जानकारी दिए। उनका अनुसार अहिले देशका धेरै ठाउँमा हिजो अस्तिको जस्तै गरी हुस्सु र कुहिरो लागेको छ। पहाडी क्षेत्रमा लागेको हुस्सु कुहिरो केही बेरमा हटेर घाम लाग्ने सम्भावना छ, तर तराईका जिल्लामा भने दिउँसोपछि मात्रै हुस्सु र कुहिरो हट्ने अनुमान छ। नेपालमा अहिले पश्चिमी वायुको प्रभाव रहेको छ। यसकै कारण मौसम बदली भएको छ। मौसम बदली भइरहे पनि तत्कालै पानी पर्ने सम्भावना नरहेको मौसमविद कडेलले बताएका छन्। हिजो पाँचथरमा भने हल्का वर्षा भएको थियो। यसैबीच काठमाडौँको न्यूनतम तापक्रम 5.7 डिग्री सेल्सियस रहेको छ। काठमाडौँसँगै देशका धेरै ठाउँको न्यूनतम र अधिकतम तापक्रम घट्न थालेकाले चिसो बढेको छ। समाचारको अन्त्यमा अत्याधिक रक्सी चुरोट खाने पुरुषमा हुन सक्छ बाँझोपन, तपाईलाई जानकारी। पछिल्लो तथ्याङ्कले के देखाएको छ भने पुरुषको शुक्रकीटको गुणस्तरमा ह्रास आउँदै गएको छ। यसले बाँझोपनको समस्या बढाएको छ। सामान्यतः विवाहपछि सन्तानको योजना बनाइरहँदा पनि गर्भधारण हुन नसक्नु बाँझोपन हो। एक मेडिकल रिपोर्ट अनुसार गर्भधारणको प्रयास गर्ने प्रत्येक 6 दाम्पति मध्ये एकलाई बाँझोपनको समस्या छ। बाँझोपन हुनुमा पुरुषको हिस्सा पनि उत्तिकै छ जति महिलाको छ। पुरुषमा किन बाँझोपन बढ्दो छ? यसमा एउटा मात्र कारण छैन। आन्तरिकदेखि बाह्य कारणले पुरुषमा बाँझोपन बढ्दो छ। सामान्यतः वीर्य नलीमा अवरोध हुँदा कुनै पनि पुरुष सन्तान जन्माउनमा असमर्थ हुने गर्छ। कतिपयको जन्मजात यस्तो समस्या हुन्छ भने कतिपयको संक्रमणको कारणले पनि हुन्छ। पुरुषमा शुक्राणुको संख्या कम हुँदा बाँझोपन हुन सक्छ। यस किसिमको अवस्थालाई चिकित्सकीय भाषामा ओलिगोस्पर्मिया भनिन्छ। यस्तो हुनुमा अत्याधिक मदिरा, धुम्रपान, लागु औषध आदिको प्रयोग मुख्य जिम्मेवार मानिन्छ। बाह्य प्रभाव खास गरी प्रतिकूल वातावरणले गर्दा पनि पुरुषको शुक्राणु कमर्सल हुने जोखिम बढ्छ। उच्च तापमानमा बस्ने वा हानिकारक विकिरणको सम्पर्कमा रहने पुरुषको शुक्राणुको गुणस्तर कमर्सल हुन सक्छ। यसैले बाँझोपनको जोखिम बढाइदिन्छ। अण्डकोष सुन्निने वा गोनौरिया र HIV जस्ता यौनजन्य संक्रमण भएमा पनि पुरुषले सन्तान उत्पादन गर्न सक्दैनन्। त्यसबाहेक अस्वस्थकर खानपान, तनाव बढे, तौल, क्यान्सर जस्ता रोगले पनि पुरुषमा निसन्तानको समस्या बढाउँछ। सुरुमा पुरुषका शारीरिक अवस्थासँगै पारिवारिक इतिहासको जानकारी लिइन्छ। त्यसपछि शुक्रकीट परीक्षण गरिन्छ। आवश्यक परेमा यौनाङ्ग, अण्डकोश र प्रोस्टेट ग्रन्थि जाँच गरिन्छ। यसका लागि अल्ट्रासाउन्ड, रगत परीक्षण, संक्रमण रोगको परीक्षण जरुरी हुन्छ। पुरुषमा बाँझोपनको कारण व्यक्तिपिच्छे सम्पर्क हुन सक्छ। त्यसैले यसमा उपचारमा पनि एकरूपता हुँदैन। यदि यौन क्रियामा सक्रिय हुन सकिरहेका छैनन् भने औषधि, मनोचिकित्सा र यौन थेरापी दिइन्छ। शुक्रकीट उत्पादनमा समस्या छ भने सोको लागि पनि औषधि दिइन्छ। साथै हार्मोन सन्तुलन राख्ने औषधि दिइन्छ। संक्रमण भएमा एन्टिबायोटिक दिइन्छ। यसपछि पनि बाँझोपन कायम रहेमा अन्य उपचार विधि प्रचलनमा छन्। अहिले पुरुषमा शुक्रकीटको कमी भएमा वा कमर्सल भएमा कृत्रिम गर्भधारण गर्ने प्रणाली पनि उपलब्ध छ। यस प्रक्रियामा धेरै पटक शुक्रकीट सङ्कलन गरेर महिलाको पाठीघर वा टेस्ट ट्युबमा प्रवेश गरिन्छ। यदि शुक्राणु नै उत्पादन नहुने अवस्था छ भने शल्यक्रिया मार्फत गर्नुपर्ने हुन्छ। पुरुषमा अनुवांशिक समस्या वा अरू कति रोगको कारण हुन सक्ने बाँझोपन रोक्न सकिँदैन। यद्यपि केही सावधानी अपनाएमा यो समस्याबाट बाँच्न सकिन्छ। यौनजन्य रोग देखा परेमा तुरुन्तै उपचार खोज्ने, विकिरण र विषादीको सम्पर्कबाट टाढा रहने, रक्सी चुरोट अत्याधिक मात्रामा नखाने, मानसिक तनावलाई व्यवस्थापन गर्ने। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।